हो। आज 2082 साल मङ्सिर 15 गते मोक्षदा एकादशी सोमबार पातञ्जल योग सूत्रहरूको व्याख्या गर्ने क्रममा आज विभूतिपादको सूत्र नम्बर 4 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ: त्रयमेकत्र संयमः। यसलाई पदविच्छेद गरेर भन्दाखेरि त्रयम एकत्र संयमः, अर्थात् तीनटा वस्तु, तीनटा कुरा एकै ठाउँमा हुनुलाई संयम भनिन्छ। कुन कुन तीनटा हुन् त भन्दाखेरि त्रयम भनेको तीन कुरा, के के? धारणा, ध्यान र समाधि। एकत्र भनेको एउटै वस्तुमा हुनु, एकै समयमा एउटै वस्तुमा हुनु, एकै समयमा एउटै पदार्थमा हुनु, एकै समयमा एक ठाउँमा हुनु, एकै समयमा त्रिपुटी बनाउनु, एकै समयमा त्रिवेणी बनाउनु, एकै समयमा समाहार हुनु, एकै समयमा समाहृत हुनु, त्यसलाई के भनिन्छ? एकत्र भनेर भनिन्छ। तीनटा कुरो एकत्र भयो भने तीनटा मध्ये कुनैको पनि अस्तित्व लोप भएको छैन। न धारणाको अस्तित्व लोप भएको छ, न ध्यानको अस्तित्व लोप भएको छ, न समाधिको। तीनवटैको अलग अलग अस्तित्व छ। यी तिनै कुराहरू कुनै एउटा वस्तुमा चाहिँ केन्द्रित छन्, लागेका छन्। ती वस्तुहरूलाई साक्षात्कार गर्नको लागि, ती पदार्थहरूलाई साक्षात्कार गर्नको लागि यी तीनवटै प्रयत्नहरू, तीनवटै कामहरू भइरहेका छन् भनेदेखि त्यसलाई के भनिन्छ? संयम। यो संयम शब्द भनेको महर्षि पतञ्जलिले योग दर्शनमा धारणा, ध्यान र समाधि यी तीनवटा अन्तरङ्ग योगलाई बुझाउने पारिभाषिक शब्दको रूपमा तयार गर्नुभएको हो। अब कुनै एउटा ध्येय वस्तुमा यी तीन कुरा केन्द्रित हुनु, यी तीन कुरा कुनै एक समयमा, यी तीन कुरा कुनै एक समयमा कुनै एउटा वस्तुमा केन्द्रित हुनु, स्थित हुनु, रहनुलाई के भनिन्छ? संयम भनिन्छ। यसरी संयम गर्न सक्यो भने त्यस वस्तुबारे जान्नुपर्ने यावत कुराहरूको जानकारी सहजै प्राप्त गर्न सकिन्छ, सहजै जानकारी प्राप्त हुन्छ। हाम्रा ऋषि महर्षिहरूले यसरी नै यही संयमको माध्यमबाट अन्तर्दृष्टि प्राप्त गरे, अन्तर्दृष्टिबाट सम्पूर्ण कुराहरू जानकारी प्राप्त गरे, पूर्णबाट अंशतिर गए। तर वैज्ञानिकहरूले के गरे भन्दाखेरि पहिले घटना विश्लेषण गरे, अर्थात् कुनै एउटा परिस्थितिको अध्ययन गरे। त्यो अध्ययनबाट, त्यो विश्लेषणबाट उनीहरूले निष्कर्ष निकाले, निर्णय गरे। तर त्यो निर्णय के भयो? अधुरो भयो, पूर्ण भएन, त्यो पूर्ण हुन सक्दैन, पूर्णताको अभाव देखिन्छ त्यसमा। उनीहरू पुग्न चाहिँ पदार्थबाट ऊर्जासम्म पुगे, तर त्यहाँ चाहिँ अधुरोपन छँदैछ, त्यसमा त्रुटि पनि देखिन्छ। कुनै कुनै विषयमा एउटा निर्णय गरिन्छ र फेरि पछि ए होइन, यस्तो होइन, यस्तो पो रहेछ भनेर निर्णय गरिन्छ। जसरी पहिले सूर्यलाई अथवा पृथ्वीलाई एउटा चेप्टो थाल जस्तो छ भनेर भनिन्थ्यो, तर पछि होइन, यो त चाहिँ अन्डाकार गोलो पो छ त भनेर भन्न थालियो। यस्ता त्रुटिहरू वैज्ञानिक अनुसन्धानमा, खोजमा चाहिँ देखिन्छन्, तर हाम्रा ऋषि महर्षिहरूले प्राप्त गरेको ज्ञानमा यस्ता कमी कमजोरीहरू, खोटहरू देखिँदैनन्। हाम्रा ऋषि महर्षिहरूले के गरे?
संयम गरे, संयमबाट अन्तर्दृष्टि प्राप्त गरे, अन्तर्दृष्टिबाट उनीहरूले एकैचोटि ज्ञान प्राप्त गरे, जुन ज्ञान के हो त? पूर्णबाट अंशतिर जाने ज्ञान हो। त्यो ज्ञान त्रुटिरहित छ, त्यसमा कुनै पनि त्रुटि आजसम्म देखिएको छैन। यदा कदा अध्यात्म दर्शनमा हैन, अब प्राचीन संस्कृत वाङ्मयमा त्रुटि देखिए तापनि त्यो त्रुटि भनेको कस्तो त भन्दाखेरि अज्ञानीहरू, ज्ञान प्राप्त नगरेका, सिद्ध नभएका व्यक्तिहरूले गरेका भविष्यवाणीहरू हैन, प्रलापहरूले गर्दाखेरि त्यस्ता त्रुटि देखिएका हुन्। तर वास्तवमा सिद्ध पुरुषहरूले जुन ज्ञान दिएर जानुभएको छ त्यो चाहिँ कहिल्यै पनि झुटो हुन सकेको छैन। सत्यको सत्य नै रहेको छ, शाश्वत सत्यको रूपमा, सनातन सत्यको रूपमा रहेको छ। त्यसलाई कसैले झुटो साबित गराउन सकेको छैन। तीनवटै कुरा कुनै एउटा वस्तुको साक्षात्कार गर्न जुट्यो भने के हुने रहेछ? त्यहाँबाट ज्ञान अथवा सत्य ज्ञान अथवा त्रुटिरहित ज्ञान अथवा पूर्ण ज्ञान प्राप्त हुन्छ। त्यसरी साक्षात्कार गर्ने प्रयास गर्यो भने धारणा, ध्यान, समाधि तीनटै कुरा लाग्यो भने अब एक कालमा तीन कुरा कुनै एउटा विषयमा भयो भने त्यहाँ संयम हुने रहेछ। त्यो संयम भनेको पारिभाषिक शब्द हो, मैले अघि नै भनिसकेँ। अब योग सूत्र सारको श्लोक नम्बर 134 मा के भनिएको छ भनेदेखि बन्ध ध्यान समाधिनां संज्ञा योगे तु संयम संयमस्यैव संसिद्ध्या प्रज्ञादीप प्रजायते। बन्ध भनेको देशबन्ध चित्तस्य धारणा भनेको यहाँ, ध्यान भनेको तत्र प्रत्यैकतानता ध्यानम भनेको त्यो ध्यान, समाधिनाम भनेको तदेवार्थमात्र निर्वासम स्वरूप शून्यमिव समाधि भनेको, अर्थात् धारणा, ध्यान र समाधि यी तीनटा कुरो को योग भनेको एकत्र हुनु, एक ठाउँमा समाहार हुनु, समाहृत हुनु, एकीकृत हुनु लाई के भनिन्छ? संयम संज्ञा। संयम नाम गरेको संज्ञा दिइन्छ, नाम दिइन्छ। यसरी संयमको संसिद्धिले गर्दाखेरि संयममा पारङ्गत प्राप्त गरिसकेपछि, संयममा कुशलता सिद्धता प्राप्त गरिसकेपछि के हुन्छ त भन्दाखेरि प्रज्ञादीप प्रजायते, ज्ञानको ज्योति बल्छ, प्रकाश, ज्ञानको प्रकाश चाहिँ यसरी बल्छ कि त्यो ज्ञानको प्रकाशको अगाडि कुनै पनि वस्तुको यथार्थ लुक्न सक्दैन, सबै कुरो प्रष्ट हुन्छ, छर्लङ्ग हुन्छ। त्यसकारण संयम नै हाम्रो ऋषि महर्षिहरूको आन्तरिक राज हो। त्यही आन्तरिक राज, आन्तरिक ज्ञान, आन्तरिक शक्ति, आन्तरिक हतियारको प्रयोग गरेर उहाँहरूले के गर्नुभयो त विश्वमा सर्वोत्कृष्ट चाहिँ ज्ञान प्राप्त गर्नुभयो, जुन ज्ञानलाई आजसम्म कसैले पनि झुटो साबित गर्न सकेको छैन। अब यहाँ एक ठाउँमा जब समाहृत हुन्छन् यी तीनटा कुरा, धारणा, ध्यान र समाधि, त्यति बेला के हुन्छ त भन्दाखेरि यिनीहरू कुनै एउटा गौण र अर्को चाहिँ प्रधान भएर प्रकट हुँदैनन्, आउँदैनन्। यिनीहरू बराबर रूपमा आफ्ना अंशियार बनेर आउँछन्, तर एउटा अङ्ग बन्छ, अर्को अङ्गी बन्छ। जस्तै समाधि भनेको अङ्गी हो भने धारणा र ध्यान दुईटा चाहिँ अङ्ग हुन्, हैन? यी अङ्ग र अङ्गीको रूपमा मिलेर आउँछन् र यिनीहरूले के गर्दछन् त वस्तुको बारेमा आद्योपान्त जानकारी दिन्छन्, पदार्थको बारेमा आद्योपान्त जानकारी दिन्छन्, विषयको बारेमा आद्योपान्त जानकारी दिन्छन्।
त्यो जानकारी दिने क्रममा पहिलो पालो कसको आउँछ? ध्यानको आउँछ। दोस्रो पालो कसको आउँछ? समाधिको आउँछ। अझ सुरुमा धारणाले आफ्नो काम गर्छ, त्यसपछि ध्यानले आफ्नो काम गर्छ, त्यसपछि समाधिले आफ्नो काम गर्दछ। लगत्तै यो निरवच्छिन्न रूपमा, अखण्डित रूपमा यो जसरी एउटा शस्त्र चलाउँदाखेरि पहिले त्यसको टुप्पोले भेदन गर्दछ, त्यसपछि उसको शरीरले, त्यसपछि उसको पछिल्लो पृष्ठभागले के गर्दछ, कुनै पनि टार्गेटलाई, लक्ष्यलाई चाहिँ भेदन गर्छ। त्यसरी नै यी तीनटा कुराहरूले कुनै पनि पदार्थ, विषय वस्तुको चाहिँ जानकारी प्राप्त गर्दछन्। त्यस्तो एकीकृत हुने, एक ठाउँमा हुने र एउटै वस्तुमा केन्द्रित हुने जुन अवस्था हो धारणा ध्यान समाधिको, त्यसलाई संयम भनेर भनिन्छ। अब यस पातञ्जल योग सूत्रको दर्शनमा यसभन्दा अगाडि पछि धारणा, ध्यान र समाधिको बारेमा एकसाथ चर्चा गर्नु पर्यो भने त्यहाँ संयम भन्ने शब्द नै प्रयोग हुनेछ भन्ने कुरो पनि महर्षि पतञ्जलिले यहाँबाट सङ्केत गर्नुभएको छ। आजलाई यति, बाँकी कुरा आगामी सूत्रहरूमा। धन्यवाद।